यस आयोजक बौद्ध विहार सङ्घ ललितपुरको उपाध्यक्ष। 2032 साल मङ्सिर 1 गते स्थापना भएको बौद्ध विहार सङ्घ गत 2081 साल मङ्सिर 1 गते हामीले चाहिँ नि स्वर्ण वर्ष जयन्तीको रूपमा हामीले चाहिँ नि उद्घाटन कार्यक्रम गरी एक वर्षभरि विभिन्न धार्मिक तथा सांस्कृतिक हामीले कार्यक्रम गर्ने योजना अनुसार आजको दिन हामीले यो एकदम दुर्लभ नवग्रन्थ सूत्र पाठ हामीले गर्दैछौँ। यो पाठ गर्नुको मुख्य उद्देश्य भनेको बौद्ध विहार सङ्घको स्वर्ण वर्ष जयन्ती त भइहाल्यो, त्यस अलावा पनि नेपाल लगायत संसारमा शान्ति छाओस् भन्ने हामीले कामना गर्दै ललितपुर, भक्तपुर, थिमी, काठमाडौँ, बुङ्गमती, किर्तिपुरका 112 जना गुर्जोहरूबाट आजको पाठ हामीले गर्दैछौँ। यसमा चाहिँ नि नवग्रन्थको 9वटा सूत्रहरू त भइहाल्यो। त्यस अलावा पनि हामीले चाहिँ नि यो पञ्चरक्षा भनेको हाम्रो सबैको भयहरू नाश हुने पञ्चरक्षा पनि थप गरेर हामीले चाहिँ नि 10वटा चाहिँ नि हामीले ऐतिहासिक पुस्तकहरू हामीले आज पाठ गर्दै आइरहेका छौँ।
अब यो नवग्रन्थ कति वर्षको फरकमा हुन्छ या प्रति वर्ष हुन्छ?
यो नवग्रन्थ भनेको एकदम दुर्लभ, यो सबै फेरि हस्तलिखित ग्रन्थहरू हो। यो भनेको यति वर्ष त्यति वर्ष भनेको छैन। यो चाहिँ नि कुनै व्यक्तिले चाहेमा व्यक्तिले पनि आफ्नो श्रद्धा अनुसार गुरुजुहरूलाई निमन्त्रण गरी पाठ गर्न सक्नुहुन्छ।
यो नवग्रन्थ पाठ गर्दै गर्दा कस्ता कस्ता व्यक्तिहरूले पाठ गर्न सक्नुहुन्छ?
नवग्रन्थ विशेष गरी यो हस्तलिखित नवग्रन्थ भनेको हाम्रो वज्राभिषेक भएका गुरुजुहरूले मात्र पाठ गर्ने हाम्रो पहिलादेखि चलन छ। त्यस अलावा पनि हाम्रो शाक्य भिक्षुहरू आफ्नो घरमा चाहिँ नि यदि उहाँहरूसँग ग्रन्थ छ भने सबै जातजातिले पनि आफ्नो ग्रन्थहरू पाठ गर्न सक्नुहुनेछ। लोटस रिसर्च सेन्टरले पनि सबैले जानुन् भनेर हस्तलिखित देवनागरी लिपिमा पनि यो नवग्रन्थ सूत्र निकालेको छ। यो भनेको हाम्रो बौद्ध विहार सङ्घ भनेकै ललितपुरका सम्पूर्ण बाहाबहीहरूको छाता सङ्गठन रहेकोले यस बौद्ध विहार सङ्घ अन्तर्गत रहेका विभिन्न विहारहरूमा पनि बज्राचार्य गुरुजुहरू रहेको हुनाले हामीले आफ्नो चाहिने सदस्य विहारहरूमा हामीले अनुरोध गरेँ। त्यस अलावा पनि हामीले काठमाडौँमा हामीले सम्पर्कमा भएका गुरुजुहरू त्यसै बुङ्गमती, खोप, थिमी, किर्तिपुर लगायतका गुरुजुहरूलाई पनि हामीले सम्पर्कमा रहेका गुरुजुहरूलाई हामीले अनुरोध गरेर उहाँहरूबाट पनि गरेर हामीले 111 12 यो बौद्ध विहार सङ्घ भनेको आजभन्दा 50 वर्ष अगाडि ललितपुरका ऐतिहासिक विहारहरूको छाता सङ्गठनको रूपमा स्थापना भएको मैले अगाडि नै भनिसकेँ। त्यस अलावा पनि यस एक वर्षको दौरान हामीले विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यस अलावा पनि अब आउने कार्तिकको 15 गते हामीले चाहिँ नि ललितपुर व्यापी हामीले ज्ञानमाला भजन हामीले को फाइनल हामीले गर्दैछौँ। त्यो चाहिँ नि हामीले ललितपुर महानगरपालिका वडा नम्बर 7 भिन्सेवालमा गर्दैछौँ। त्यसको सह आयोजकको रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 7 रहेको छ र आजको कार्यक्रमको सह आयोजकको रूपमा चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 16 रहेको छ। त्यस अलावा चाहिँ नि हामीले ललितपुर महानगरपालिका वडा नम्बर 6 को सह आयोजना तथा रुद्रवर्ण महाविहार सुधार समितिको व्यवस्थापनमा हामीले कार्तिकको 29 गते ललितपुरमा जति पनि नामसङ्गीति वाचन गर्ने नामसङ्गीति खलहरू छन् उहाँहरूबाट हामीले सामूहिक रूपमा 1008 जना उपस्थित भई एकै ठाउँमा उपस्थित भई हामीले चाहिँ नि नामसङ्गीति वाचन गराउँदैछौँ। अनि कार्तिकको 30 गते चाहिँ हामीले अक्षेश्वर महाविहारमा ललितपुर महानगरपालिकाको सहयोगमा हामीले चाहिँ नि डाफा भजन चाहिँ हामीले गराउँदैछौँ। र मङ्सिर 1 गते हाम्रो यो स्वर्ण वर्ष जयन्तीको समापन कार्यक्रम चाहिँ हामीले चाहिँ त्रियान गुरुहरूबाट चाहिँ हामीले चाहिँ मङ्गल बजारमा हामीले चाहिँ त्रियान गुरुबाट समापन गरी हामीले यो वर्षको हाम्रो चाहिँ नि स्वर्ण वर्ष जयन्तीको कार्यक्रमहरू हामीले समापन गर्दैछौँ। त्यस अलावा पनि हामीले चाहिँ विभिन्न समयमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
धन्यवाद।
धन्यवाद।